नमस्कार, इन्टरनेटको माध्यमबाट रुद्रावती न्युज हेरेर बसिरहनुहुने तमाम आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीप्रति म नमस्कार टक्र्याउन चाहन्छु। आज सानो जानकारीको साथमा हजुरहरूको सामु उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। रुद्रावती न्युज युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने त्यसलाई सब्सक्राइब गरेर माया गरिदिनु होला। म सिधा सिधा विषयवस्तुतर्फै जान चाहेँ। यहाँ देख्न सक्नुहुन्छ, मैले गत टाइम हजुरहरूको सामु पहिलो दिन यहाँ पुल निर्माण हुँदैछ, अब डोजर चलिरहेको छ भनेर मैले हजुरहरूको सामु सानो भिडियो क्लिप राखेको थिएँ भने अहिले यहाँ यति गहिरो खाल्टो खनिएको छ यो पुल निर्माण कार्यको लागि। यो खाल्टाको गहिराइ होला तकरिबन तकरिबन 10 मिटरको हाराहारीमा रहेको होला। मैले ठ्याक्कै नापेको त छैन, मेरो अनुमानले म हजुरहरूको सामु भनेको छु। यहाँ देख्न सक्नुहुन्छ, पहिला माथि खनिएको थियो भने अहिले यसरी सर्र ल्याएर यति गहिरो खाल्टो खनिएको छ। यो खोलाले पटक पटक भन्ने गर्दछ, यस्ता खाल्डाखुल्टी कि त तिमीहरूले पूर्णी गर कि त म आफै स्वाट्टै पुरिदिने गर्छु भनेर यो खोलाले बार बार हामीलाई धम्की पनि दिने गर्दछ, सपनामा पनि आएर भन्ने गर्दछ। अगाडि हजुरहरूलाई देखाउन गइरहेको छु, यहाँ निर्माण कार्यको लागि सामानहरू यहाँ झरिसकेका छन्। म पल पलको यहाँको जानकारी हजुरहरूको सामु लिएर आइरहनेछु। च्यानलमा जोडिँदै जानुहोला, रुद्रावती न्युज युट्युब च्यानलमा। देख्न सक्नुहुन्छ, अघि मैले त्यो पुल निर्माणको लागि खाल्टो खनिएको छ भन्ने त्यो विषय देखाइसके पश्चात यतापट्टि यहाँ देख्न सक्नुहुन्छ सामानहरू यसरी झारिएको छ। यिनी छड छन्, यो काफी मोटो मात्रामा रहेको छड छ। यो अब के को लागि हो, यहाँका निर्माण कार्य हुँदै जानेछ। म विस्तृत रूपमा यहाँको जानकारी हजुरहरूलाई पल पल दिइरहनेछु। यहाँ देख्न सक्नुहुन्छ, यति सामान अहिलेसम्म झरेका छन्। अब यसको काम कसरी चालु हुन्छ, के हुन्छ भन्ने यस विषयमा यहाँ म स्थानीयसित पनि कुराकानी गर्ने जमर्को गरेको थिएँ। आज पनि यहाँ कसैलाई मैले भेटाइनँ। यति घाम लागेको बेलामा पनि खोलो कस्तो छ भन्ने त्यो विषय पनि म देखाउन गइरहेको छु। यहाँ म हजुरहरूलाई देखाइरहेको छु, उतापट्टिबाट गाडी पनि आइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ, अहिले टन्टलापुर घाम लागिरहेको छ। अहिले लगभग लगभग मेरो अन्दाजले यहाँ मलाई मोबाइलमा देखाए अनुसार 28 डिग्रीको उसमा पनि यो खोलो यति धमिलो आएको छ। यहाँ देख्न सक्नुहुन्छ, अहिले पनि बाढी आएको छ। यो ज्यानमारा खोलो पनि भनिने गरिन्छ। यहाँ देख्न सक्नुहुन्छ, गाडीको आवजावतको लागि कति असहज भएको छ भन्ने म हजुरहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेको छु। यसभन्दा पहिला पनि गाडीहरू गएका थिए। यहाँ देख्न सक्नुहुन्छ, मालवा गाडी आइरहेको छ। उसलाई आउनको लागि असहज भएको म जानकारी गराउन चाहन्छु। हाम्रा जनप्रतिनिधि लगायत सांसद, मन्त्री जो पनि हुनुहुन्छ, उहाँहरूसँग यिनी भिडियोहरू पुग्दैनन् कि के हो कसो। अब हामी भिडियोको अन्तिम अन्तिम चरणमा रहेका छौँ। सानो जानकारीको लागि हजुरहरूको सामु उपस्थित भएको थिएँ। आगामी दिनमा नयाँ नयाँ रिपोर्ट र फलोअप रिपोर्ट लिएर उपस्थित हुनेछु। यहाँको विवरण के छ, कसो छ, काम कति हुनेछ भन्ने त्यो विवरण पनि लिएर हजुरहरूको सामु उपस्थित हुनेछु। अहिले म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।